हेलो हेलो, नमस्ते सबैजनालाई। आवाज आउँदैछ होला? ओके ल, ओके, आवाज आउँदैछ, सबैजना रेस्पोन्स गर्नुहोस्। अब हामीले चाहिँ स्पेसिफिकेसनका कुराहरू पढिराखेका थियौँ। अब टपिकमा लेखिदिनु होला यसरी, अफ सिट है, स्पेसिफिकेसन अफ सिट भनेर चाहिँ टपिकमा लेखिदिनुहोस् है सबैजनाले। ओके ल, ओके, आवाज आउँदैछ होइन सबैजनाको? रेस्पोन्स गर्नुहोस् त, आइरहेको छ नि होइन? ओके ल, स्पेसिफिकेसन अफ सिट भनेर लेखिदिनु होला। यसमा चाहिँ तपाईँहरूले यो टेबल बनाउनुहोस् पहिला। ल, यसमा लेखिदिनुहोस्, यसमा चाहिँ SN description GI AC लेखौँ। एक नम्बरमा कोरुगेसन, दुई नम्बरमा इन्ड ल्याब, तेस्रो नम्बरमा साइड ल्याब, चौथो नम्बरमा क्वान्टिटी, पाँचौँ नम्बरमा विड्थ। ल यो सारौँ, यो साकेर क्वेसन नम्बर 1 लेखिदिनु होला। The side lap of AC sheet is options A 4 cm, B 7 cm, C 15 cm, D 20 cm। यसै गरी question number 2, the side lap of GI sheet is options A 4 cm, B 7 cm, C 15 cm, D 10 cm। यो C को ठाउँमा B को ठाउँमा 20 cm बनाउनुहोस् र यो साह्रो। हामी यतै थियौँ हजुर देउलजी, हामी यतै थियौँ, यतै थियौँ। ल यो साह्रो, अनि यसको एन्सर के हुँदो रहेछ एकछिन रेस्पोन्स गर्नुहोस्, सबैजनाले रेस्पोन्स गर्नुहोस् त। भन्न सकिन्छ यसको एन्सर के हो? कसैले सक्नुहुन्छ भन्न? एसपी, ल भन्नुहोस्, किन ह्यान्ड रेज गर्नुभयो? अनम्युट गर्नुहोस् कि त ह्यान्ड रेज डाउन गर्नुहोस्, त्यसपछि बोल्नुहोस्। ल भन्नुहोस् त।
15 cm।
15 cm, okay. कहाँ स्पेसिफिकेसनबाट स्टार्ट त होला नि सर? यस, भर्खर यहीँबाट हजुर है, यही हो सुरु। बोथको सिसी, वानको सी, टूको सी, ओके, वानको सी, टूको सी, ओके। ल है सबैजना यता हेरौँ साथीहरू। पहिला चाहिँ हामीले एउटा कुरा के विचार गरौँ भन्दाखेरि यहाँनिर चाहिँ के लेखेका छौँ भने स्पेसिफिकेसन अफ सिट भनेर लेखेका छौँ। सिटको स्पेसिफिकेसन जस्ताहरूको स्पेसिफिकेसन गर्दै जाँदाखेरि जस्ता दुई किसिमका छन्, एउटा जीआई सिट हो भने अर्को एसी सिट रहेछ। जीआई सिट भनेको ग्याल्भनाइज आइरन सिट हो भने एसी सिट भनेको एस्बेस्टस सिमेन्ट कङ्क्रिट सिट हो। ग्याल्भनाइज आइरन सिट भनेको जस्ता पाता हो भनेर सम्झिनुहुन्छ भने एसी सिट भनेको चाहिँ के हो त साथीहरू, सर्टेन लम्बाइ सर्टेन चौडाइमा चाहिँ हामीले ढलानको कामहरू गरेको र सर्टेन थिकनेस दिएर हामीले ढलानको काम गरेर एउटा पाता जस्तै कङ्क्रिट पाता बनाउनुहुन्छ भने that is called AC sheet भन्दा रहेछौँ। र यसै गरी कोरुगेसन, इन्ड ल्याप र साइड ल्याप भनेका छौँ। यो मोस्ट इम्पोर्टेन्ट टपिक हो। यसमा तपाईँले 10वटा किताब हेर्नुहुन्छ भने 10वटा क्वेसन्स फेला पार्नुहुन्छ, एन्सर फेला पार्नुहुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले यहाँ आएर आज करेक्सन गर्छौँ है त, ठिक छ। यो यसरी एउटा जस्ता पातालाई हामीले बिछाएका छौँ है, यो टिनको पाता हो रे। टिनको पातालाई चाहिँ यसरी बिछाउँदै जाँदाखेरि यसरी अर्को एउटा टिनको पाता यसको माथि यसरी मैले बिछाउँदैछु है, ठिक छ। यो कुरा सम्झिनु होला है, ठिक छ। अब मलाई एउटा कुरा भनिदिनुहोस् त, ओहो खोकी पो लाग्यो। ल अब एउटा कुरा मलाई भनिदिनु होला, जस्ता पाताको यो भाग जुन छ यस्तो भाग चौडाइतिर हुन्छ कि लम्बाइतिर हुन्छ? म सबैजनाले बोल्न मिल्ने बनाउँछु, मजाले गफ गर्दै पढौँ, तर तपाईँले यहाँनिर अन्नेसेसरी कुराकानी नगरिदिनु होला। ल मलाई भनिदिनुहोस् साथीहरू, यहाँनिर चाहिँ तपाईँको यहाँनिर चाहिँ जुन यो चौडाइको भाग छ अथवा यो भाग जुन छ यो नाला जस्तो भागहरू कहाँतिर देखिन्छ त?
चौडाइतिर
चौडाइतिर देखिन्छ हो, ठिक छ, ओके। ल चौडाइतिर यस्तो भाग देखिन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यसो भए जुन यो नाला देखिन्छ यो नालालाई हामीले के भन्दा रहेछौँ भनेर सोध्यो भने लेखिदिनु होला कोरुगेसन है त, ठिक छ। नालालाई हामीले के भन्दा रहेछौँ त? कोरुगेसन भन्दा रहेछौँ। त्यसो भए भोलिको दिनमा चाहिँ यो नालालाई, ओहो एकैछिन है, अनि
सर फिगर पनि बनाउनु।
स्क्रिन नै हरायो त।
स्क्रिन नै हरायो, के भयो? वर्षाजी आएर हो कि?
यो फिगर भन्दा नि पहिला बुझौँ, त्यसपछि अनि फिगर बनाउन सजिलो भइहाल्छ है त। पहिला बुझौँ है, ठिक छ। ल यो नाला जस्तो भागलाई के भन्दो रहेछ? कोरुगेसन भन्दो रहेछ। एउटा जस्ता पाता यस्तो छ अरे, हेरौँ है त, यसरी नाला जस्तो भागलाई हामीले के भन्दा रहेछौँ त? नाला जस्तो भागलाई के भन्यो साथीहरू? कोरुगेसन भन्यो। एउटा नाला जस्तो भागलाई कोरुगेसन भन्छौँ भने भनिदिनु होला, जुन नाला जस्तो भाग चौडाइ साइडतिर देखिन्छ अरे है, चौडाइ साइडतिर देखिन्छ अरे। अब तपाईँले यसको चौडाइ बढाउनका लागि एउटा जस्ता पाता राख्नु पर्यो भने यसरी हामीले के गर्छौँ त? यसरी ल्यापिङ गर्छौँ होला है त, ठिक छ। चौडाइ बढाउनका लागि एउटा ल्याप यसरी राखिन्छ, यो ल्यापको नाम साइड ल्याप हो, जसमा तपाईँले यहाँनिर यो ल्याप देख्न सक्नुहुन्छ है त। यसलाई भनिन्छ साइड ल्याप। चौडाइ बढाउनका लागि राखेको ल्यापलाई भन्दा रहेछौँ साइड ल्याप, र यसै गरी लम्बाइ बढाउनका लागि यसरी राखेको ल्यापलाई भन्दा रहेछौँ, हेरौँ त, यसरी राखेको ल्यापलाई भन्दा रहेछौँ इन्ड ल्याप है त। ठिक छ साथीहरू, सबैले बुझ्नुभयो होला इन्ड ल्याप र साइड ल्यापको कुराहरू बुझ्यौ नि होइन? इन्ड ल्याप भनेको के रहेछ, साइड ल्याप भनेको के रहेछ भन्ने कुरा थाहा पायौँ। अब यही कुरालाई हेर्दै जाँदाखेरि चौडाइ कतातिर देखिन्छ भनेका छौँ त हामीले, चौडाइ यहाँदेखि यहाँसम्म चाहिँ तपाईँको के हुँदो रहेछ त? विड्थ हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। विड्थ थाहा पायौँ, कोरुगेसन थाहा पायौँ, साइड ल्याप थाहा पायौँ, यसै गरी इन्ड ल्याप थाहा पायौँ। अब यसो हो भने यसमा चाहिँ तपाईँको टेबलहरूमा के के कुराहरू आउँछ त्यो कुरा हेरौँ है त। जसमा भोलिको दिनमा जीआई र एसी सिटमा हेर्दै जाँदाखेरि कोरुगेसन्स जीआईमा कति हुन्छ भनेर सोध्यो भने सम्झिनु होला, जीआईको ठाउँमा मैले जेआई भने भन्ने है। मैले याद गर्ने टेक्निक बताउँदैछु, तपाईँहरूले टेक्निक एप्लाई गर्यो भने चाहिँ याद गर्न सजिलो हुन्छ भोलिको दिनमा, त्यही भएर टेक्निक बताउँदैछु। सिधै हुन त मैले यहाँ 10 हुन्छ 7 हुन्छ भनेर लेख्न पनि सक्थेँ, तर तपाईँहरूले टेक्निक दिँदै जाँदाखेरि त्यो टेक्निकलाई एप्लाई गरौँ। जीआईको ठाउँमा जेआई भनेर लेखेँ, जे भनेको 10 नम्बर हो भनेर सम्झिने, 10वटा कोरुगेसन हुन्छ, ठिक छ। यो सी भनेको 3 नम्बर हो भने 10मा 3लाई घटाइदिनुहोस् त कति बाँकी रहन्छ त? यो जम्मा जम्मी 7 रहन्छ भन्ने है त, ठिक छ। 10 र 7 रहेछ थाहा पायौँ। अब यो आई भनेको रोमनमा 1 हो भने एसीमा पनि ए भनेको 1 हो, त्यो 1लाई 1 लेखे, त्यो 1लाई 1 लेखे। यो ई कति नम्बरमा पर्छ अरे साथीहरू? 5मा पर्छ भने यहाँ पनि 5 लेखे, यहाँ पनि 5 लेखे, केही छैन भने सेन्टिमिटर सेन्टिमिटर, ठिक छ। यहाँसम्म बुझ्नुभयो होला। अब अर्को कुरा हेर्नुहुन्छ भने इन्ड ल्याप राख्नु पर्यो, जसमा जस्ताको लम्बाइ बढाउनलाई यो राखेको ल्यापमा चाहिँ 15 सेन्टिमिटर ल्यापिङ गरेर चाहिँ हामीले के गर्दा रहेछौँ त? जस्ता पातालाई त्यो ठाउँमा राख्नुपर्ने रहेछ। र अर्को कुरा हेर्नुहुन्छ भने साइड ल्याप तपाईँको बुकमा लेखेको छ 2 कोरुगेसन, यता लेखेको छ 1 कोरुगेसन भनेर लेखेको छ है त, ठिक छ। र यसै गरी जुन तपाईँको जस्ता पाता छ, यो टिनको पाताको क्वान्टिटी भनेको 72 फुट हुन्छ है, 72 फुट हुन्छ। हामीले जस्ता किन्दाखेरि 12 फुटे जस्ता दिनुहोस्, 8 फुटे जस्ता दिनुहोस् भनेर हामीले किनिराखेका हुन्छौँ। भोलिको दिनमा the unit of measurement for GI sheet भन्छ भने त्यति बेला एन्सर लाउनु होला रनिङ मिटर अथवा रनिङ फुट। तर क्वेसन्सले the unit of measurement for AC sheet भन्छ भने त्यति बेला लगाउनु होला मिटर स्क्वायर, किनकि मेरो आफ्नो रिक्वायरमेन्ट्स अनुसार, मेरो साइज अनुसार चाहिँ मैले के गर्न सक्छु साथीहरू, यहाँ पाताहरू बनाउनु पर्ने हुन्छ। त्यही भएर unit of measurement for AC sheet is meter square। यदि जीआई भन्छ भने रनिङ फुट अथवा रनिङ मिटर है त, ठिक छ। त्यसो भए यसको विड्थ कति हुन्छ भनेर सोध्यो भने सम्झिनु होला, जुन यो डब्लु छ, डब्लुलाई मैले यसरी के गरेँ त साथीहरू, एन्टी क्लकवाइज 90 डिग्रीमा घुमायो भने 3 नम्बर देखिन्छ, सबैलाई थाहा छ, 3 हो कि होइन त? 3को अगाडि कति नम्बर हुन्छ अरे? 2 हुन्छ भने 32 इन्च हुँदो रहेछ। 2को अगाडि कति नम्बर हुन्छ त? 1 हुन्छ। 3 पछि कति आउँछ त? 4 हुन्छ भन्ने, जसमा यहाँ हुँदो रहेछ 41 इन्च है त। ठिक छ, यो कुरा सार्नुहोस् तपाईँले।
अनि दुईटा माथि कमा जस्तो 4 1 दुईटा कमा।
के भइरहेको छ यो?
यो तपाईँहरूले बोल्नुहुन्छ भने म बाहिर निकाल्छु है ग्रुपबाटै। त्यही भएर मजाले चाहिँ अन्नेसेसरी टक नहानौँ। बोल्न मिलिरहेको छ, त्यो भनेको एउटा गुड अपर्च्युनिटिज पाउनु भएको छ। नबुझेको कुराहरू टक्क सोध्न पाउनुहुन्छ। तर त्यहाँनिर चाहिँ घरमा बोल्न लागेको, दाइलाई बोलाउन लागेको, कसैलाई बोलाउन लागेको, त्यो कुराहरू चाहिँ नसुनाइदिनुहोस् है।
सर, यो साइड ल्यापमा टु कोरुगेसन भनेको छ, यसलाई चाहिँ अब सेन्टिमिटर मिटरमा सोध्यो भने चाहिँ के गर्ने?
हो, अब त्यही त नि, तपाईँहरूलाई किताबमा लेख्दाखेरि टु कोरुगेसन भनेर लेखिदिएको छ। जतिवटा किताब पढ्नुहुन्छ, 10वटा किताब किन्न पढ्नुहुन्छ, त्यसमा लेखेको एन्सर यो टु कोरुगेसन, वान कोरुगेसन, त्यही 10वटा किताबमा एन्सर लेखेको छ। कुनैमा 4 सेन्टिमिटर, कुनै 5 सेन्टिमिटर, कुनै 10 सेन्टिमिटर, कुनै 15, कुनै 20 लेखेको छ। एन्सर किताब अनुसार तपाईँको फरक फरक एन्सर पाउनुहुन्छ। त्यही भएर अब यसलाई चाहिँ हामीले मजाले बुझ्नु छ भने यो कुरालाई थाहा पाउनु पर्ने हुन्छ। तपाईँले यो के भयो ल, जसमा चाहिँ यो कोरुगेसन भन्ने कुरालाई थाहा पाउनु पर्ने हुन्छ। कोरुगेसन भनेको नाला हो भनेको थिएँ। नाला स्पेसली कतातिर हुन्छ अरे साथीहरू? चौडाइतिर हुन्छ भनेको थियो। अब हेरौँ है त, तपाईँले यहाँनिर बुझ्दै जाँदाखेरि यो अहिले मैले जीआई सिटको लागि गरिरहेको छु भनेर सम्झिनुहोस् है। सबैजनाले बुझौँ, यहाँनिर बुझेन भने त तपाईँले कहीँ बुझ्नु हुँदैन यो कुराहरू। जीआईमा जीआईको टोटल विड्थ भनेको कति हो रे साथीहरू? 32 इन्च है। जीआईमा टोटल विड्थ भनेको 32 इन्च हो। यो यहाँनिरको यो जीआई हो भने यसको विड्थ कति रहेछ त? 32 इन्च हो। अब यहाँनिर यो 32 इन्च कतिवटा कोरुगेसनको चाहिँ 32 इन्च हो भन्दाखेरि 10वटा कोरुगेसनको, 10वटा कोरुगेसनको 32 इन्च यसको विड्थ हो भन्ने कुरा थाहा छ भने हामीहरूले यहाँनिर ल्याप राख्नको लागि कतिवटा ल्याप राख्नुपर्ने छ त? दुईवटा कोरुगेसन ल्याप राख्नुपर्ने छ अरे। जस्तालाई बिछाउँदाखेरि एउटा ल्याप, दुईवटा ल्याप, दुईवटा जस्ता पातालाई बिछाउनु पर्ने छ भने एउटा कोरुगेसनको चौडाइ कति हुन्छ होला? एउटा corrugation is equal to 32 inch divide by 10 हुन्छ कि हुँदैन? हुन्छ नि, होइन? हुन्छ है। 32 इन्च डिभाइड बाई 10 हुन्छ भने तपाईँको 32 डिभाइड बाई 10 भनेको त 3.2 इन्च हो, हो कि होइन? 3.2 इन्च हो भने यो इन्चलाई सेन्टिमिटरमा लैजानुहोस् त साथीहरू। 3.2 इन्टु 1 इन्च बराबर 1 इन्च बराबर 2.54 cm हुन्छ अरे। त्यसो भए 2.54 गर्नुहोस् त। यो हिसाब गर्दाखेरि कति आउँछ? एकछिन क्यालकुलेटर थिचिहाल्नुहोस् त, कति आउँछ यो? कति आउँछ यो? ल, क्यालकुलेटर थिचौँ, बोल्न मिल्ने बनाएकै छु।
8.128।
8.128।
8 point
8.13।
के भन्नुहुन्छ? फेरि भन्नुहोस् त।
8.128।
8.1।
8.128। ओके, ल त्यसो भए 8.128 सेन्टिमिटर आएको हो नि, होइन त यो? त्यसो भए 8.128 भनेको 8.13 सेन्टिमिटर आएको। हेरौँ त साथीहरू, तपाईँले के बुझ्नु पर्यो भने एउटा कोरुगेसनको चौडाइ भनेको 8.13 सेन्टिमिटर हुँदो रहेछ रे। जसमा हेरौँ है त, यो जस्ता पाता जुन छ, यो एउटा जस्ता पाता हो। म भन्दैछु तपाईँहरूलाई, बोल्दै हुनुहुन्छ, अन्नेसेसरी बोल्दै हुनुहुन्छ भने 3 दिनलाई क्लास नलिने गरी मैले ग्रुपबाट निकाल्छु है, म भन्दैछु अहिले। एकछिन यहाँ हेरौँ, अब हेरौँ है त। जसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यस्तै नालाहरू जिआईमा 10वटा नाला हुन्छन् अरे। 10वटा नालामा एउटा नालाको चौडाइ तपाईँको यहाँनिर 8.13 सेन्टिमिटर देखियो भने हामीहरूले के गर्नुपर्ने छ त? यसरी ल्यापिङ, अर्को जस्ता ल्यापिङ गर्दाखेरि त यसको चौडाइ र यसको चौडाइ राख्ने भने हो कि होइन? टु कोरुगेसन राख्नुपर्ने छ भने तपाईँको यहाँनिर वान कोरुगेसन बराबर त्यो हो भने दुईटा कोरुगेसन बराबर कति हुन सक्छ त? दुईटा कोरुगेसनको चौडाइ कति हुँदो रहेछ? 8.13 इन्टु 2 गरिन्छ भने 8 दुना 16 पोइन्ट 13 दुना 26 सेन्टिमिटर, 16.26 सेन्टिमिटर आउँछ भने 16.26 भनेको एप्रोक्सिमेटली कसको नजिकको भ्याल्यु हो? 20को नजिकको भ्याल्यु हो कि 15को नजिकको भ्याल्यु हो?
15को।
15को भनेपछि मेरो एन्सर is कति हुँदो रहेछ त? 15 सेन्टिमिटर हुँदो रहेछ। क्लियर भयो कुरो कहानी? बुझ्यौ? यहाँनिर बुझियो?
बुझियो सर।
त्यसो भए अब एसीको लागि निकालेर देखाइदिनुहोस्। तपाईँले निकाल्नुहोस् र सबैजनाले एसीको लागि निकाल्नुहोस्। सेम टेक्निक एप्लाई गरौँ। यही तरिकाले एप्लाई गरेर तपाईँले एसीको लागि निकालेर देखाइदिनुहोस् त तपाईँहरू सबैजनाले, कति आउँछ यसको?
सर, यसलाई total width of AC sheet divided by total number of corrugation गरेर पनि आउँछ।
आउँछ, गर्ने त्यही त हो नि।
14.87.
14.87, yes, 14.87 सबैजनाको आएको हो। एसी सिटको लागि, एसीको लागि 14.87 सबैजनाको आएको हो।
कति?
आयो सर सब।
14.87 भनेको एप्रोक्सिमेटली 15 सेन्टिमिटर हो। अब यहाँनिर यो तपाईँले निकाल्न सक्नु भएन भने निकाल्नु होला, जसरी भए पनि निकाल्नुहोस्। मैले यहाँ देख्दिनँ किनकि स्टेप मैले यहाँ देख्दिएको छु। यो स्टेपलाई फलो गर्नुहोस्। फलो गरेर यसको एन्सर 18 तपाईँको 14.87 निकाल्नु होला, जसमा राइट एन्सर is कति हुँदो रहेछ? यहाँ पनि 15 नै हुँदो रहेछ। एउटा कुरा मैले के थाहा पाएँ भन्दाखेरि जिआईको लागि होस्, एसीको लागि होस्, तपाईँको एन्ड ल्याप र साइड ल्याप कति हुँदो रहेछ त साथीहरू? सबैमा 15 15 सेन्टिमिटरमा 15 15 हुँदो रहेछ। तर तपाईँको कोरुगेसनका कुराहरू गर्दाखेरि दुई कोरुगेसन र वान कोरुगेसन हुँदो रहेछ। क्लियर छ यहाँसम्म? कसैलाई कन्फ्युजन छ? अब यहाँ पनि कति रहेछ? 15 सिएम रहेछ। यहाँ पनि कति रहेछ त? 15 सिएम रहेछ। कसैलाई केही समस्या छ भने भनिहाल्नुहोस्, होइन भने हामी अगाडि दौडिहालौँ।
छैन सर, क्लियर भयो।
छैन है। यसमा चाहिँ अरू साथीहरूले बुझ्नुभयो कि भएन? बुझिरहेछ होइन?
बुझ्यो सर।
ओके ल, ओके। यो कुराहरू बुझिसकेपछि अब म तपाईँहरूलाई आज एउटा थोरै कुराहरू सिकाउँछु। त्यो कुराहरू सिक्नुहोस्, अनि सिकिसकेपछि त्यसको होमवर्क दिन्छु। अनि होमवर्क आज मलाई चाहिँ पछि पठाउनु होला। पठाउनुहोस् भन्दाखेरि कसैले पठाउँदैन, हुन त तपाईँले नै घाटा हो, मलाई घाटा त होइन, तपाईँले नै घाटा हो साथीहरू। तपाईँको लागि भनिरहेको कुरा हुन्छ, त्यो कुरालाई एप्लाई गर्नुहुन्न भने अब के भन्न सक्छु मैले है। तपाईँको टपिकमा लेखौँ इन्टरप्रिटेसन अफ स्पेसिफिकेसन। ल है त, अब यो स्पेसिफिकेसनको इन्टरप्रिटेसनका कुराहरू आएको छ। तपाईँहरूले यहाँनिर कुनै एउटा कामको स्पेसिफिकेसन गर्नु पर्यो भने स्पेसिफिकेसन कसरी गरिन्छ भन्ने कुराको बारेमा हामीले यहाँ पढ्दैछौँ। जस्तै फर इक्जाम्पल अर्थवर्क इन एक्जाभेसनको एउटा काम गर्नु पर्यो रे। अर्थवर्क इन एक्जाभेसनको काम गर्नको लागि के के कामहरू गर्नुपर्छ भन्ने कुराको स्पेसिफिकेसन तयार पार भन्छ। जस्तै प्लास्टर वर्कको काम गर्दैछौँ भने त्यो प्लास्टर वर्कमा चाहिँ के कस्ता कामहरू र कसरी त्यो कामलाई गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ हामीले कसरी लेख्ने भन्ने कुराको बारेमा बुझाउँछु। हुन त मैले कन्स्ट्रक्सन साइटमा काम गर्दाखेरि एउटा मात्रै काम गर्ने होइन, निर्माण कार्यहरू गर्दाखेरि धेरै काम हुन्छन्, अथाह काम हुन्छन्। त्यो अथाह कामहरूलाई पनि हामीले स्किमिङ गरेर मेन मेन पोइन्टहरूलाई कसरी लेख्ने र के के कुराहरूलाई इन्भल्भ गर्नुपर्छ भन्ने कुराको बारेमा म यहाँ बुझाउँछु है तपाईँहरूले। र यसैकै आधारबाट तपाईँले त्यो कुरालाई हेरेर एउटा कामको स्पेसिफिकेसन तयार पार्नुहोला, जसमा मैले एक नम्बरमा लेखेँ, कुनै पनि कामको स्पेसिफिकेसन गर्दै हुनुहुन्छ भने सबैभन्दा अगाडि तपाईँहरूले गर्ने काम भनेको चाहिँ इन्ट्रोडक्सन गर्नुपर्छ। INTRO introduction of work. कामको के गर्दा रहेछौँ त हामीले इन्ट्रोडक्सन गर्नुपर्ने रहेछ, ठिक छ। इन्ट्रोडक्सन अफ वर्क, कामको इन्ट्रोडक्सन गरौँ। दुई नम्बरमा इन्ट्रोडक्सन गरिसकेपछि कस्तो मेटेरियल चाहिन्छ है, इन्फर्मेसन एबाउट मेटेरियल, मेटेरियलको इन्फर्मेसन दिनु पर्यो है, बुझ्नुभयो कि भएन? अर्को कुरा तेस्रोमा इन्फर्मेसन एबाउट क्वान्टिटी, यसै गरी म्यान पावर है, जसमा तपाईँहरूले के गर्नु पर्यो त कति क्वान्टिटी अफ वर्क त्यो ठाउँमा आउँदैछ भन्ने कुराको बारेमा मेन्सन गरिदिने, म्यान पावर कस्तो कस्तो म्यान पावर युज हुन्छ तिनीहरूको बारेमा थोरै लेखिदिने। अब अर्को कुरा चौथो नम्बरमा मैले के गरेँ त इन्ट्रोडक्सन गरेँ, मेटेरियल कस्तो चाहिन्छ, म्यान पावर कस्तो चाहिन्छ भन्ने कुराको बारेमा भने। त्यसपछि तपाईँहरूले यहाँनिर युज गर्ने जुन ग्रेड छ, ग्रेड है, ग्रेडको बारेमा थोरै लेखिदिनु पर्यो, ग्रेड कस्तो ग्रेड युज हुन्छ त है। यसै गरी पाँचौँ नम्बरमा तपाईँले लेखिदिनुहुन्छ, ग्रेड लेखिहाल्नुभयो। अब ग्रेड लेखिसकेपछि अब यहाँनिर चाहिँ हामीले कसरी कामलाई इम्प्लिमेन्ट गर्ने, जस्तै वालको काम गर्दै जाँदाखेरि कति नम्बरको वाल हो भन्ने कुरा यहाँनिर इन्ट्रोडक्सन लेखिसकेका हुन्छौँ, मसला बनाउनै पर्ने हुन्छ, ग्रेडको कुराहरू आयो। यो ग्रेड जसमा मोटारको पनि हुनसक्छ है, मोटारको पनि हुनसक्छ अथवा कङ्क्रिटको पनि हुनसक्छ। यसै गरी पाँचौँ नम्बरमा मिक्सिङ है, यो भनेको सामान्य कुरा, सबैमा मिल्ने कुरा हो, मिक्सिङ, प्लेसिङ अथवा ट्रान्सपोर्टेसन। यसै गरी प्लेसिङका कुराहरूको बारेमा लेखिदिने है। मिक्सिङ गर्दाखेरि ह्यान्ड मिक्स गर्दै हुनुहुन्छ कि, ट्रान्सपोर्टेसन गर्दाखेरि सर्टेन डिस्टेन्समा ट्रान्सपोर्ट गर्दै हुनुहुन्छ कि, प्लेसिङ गर्दाखेरि कति मिटर हाइटबाट प्लेसिङ गर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिने। अब यसै गरी छैटौँ नम्बरमा हेर्नुहुन्छ भने प्लेसिङ पनि भयो, मिक्सिङ पनि भयो। अब प्लेसिङ गर्नको लागि टेम्पोररी चाहिन्छ भने चाहिन्छ, होइन भने त्यो। त्यसपछि तपाईँको के काम हुन सक्छ त, मानिलिउँ अहिले यहाँनिर हेर्नुहोस् त टेम्पोररी स्ट्रक्चरको बारेमा लेख्यौँ। त्यसपछि तपाईँले यहाँनिर के गरिदिनुहोस् त, फिनिसिङका कामहरू देखाइदिनु होला। अब यसरी चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भने कुनै पनि एउटा कामको स्पेसिफिकेसन गर्नु पर्यो भने स्पेसिफिकेसन यसरी गरिदिने है त। जस्तै मैले अहिले तपाईँहरूलाई इक्जाम्पल दिन्छु, के के कुरा लेख्ने भनेर बुझाउँछु है। फोर ओहो ल, मैले प्लास्टरिङ वर्कको लागि चाहिँ मैले के गरेँ त साथीहरू, स्पेसिफिकेसन तयार पार्नुहोस् भन्ने है त, जसमा 1:3 को रेसियोमा सिलिङमा चाहिँ हामीले के गर्नुपर्ने छ त, प्लास्टरिङ गर्नुपर्ने छ अरे। फर इक्जाम्पल भन्दैछु मैले तपाईँहरूलाई, जसमा चाहिँ
सर सेभेनमा के लेख्नुभयो?
हजुर हजुर,
सेभेनमा।
सेभेनमा फिनिसिङ है त, फिनिसिङको कुराहरू। अब यसको क्वान्टिटीको कुराहरू गर्नुहुन्छ भने 10 मिटर स्क्वायर एरिया, जसको थिकनेस यसो भन्नुभन्दा सिधै मैले ल ओके 10 मिटर स्क्वायर एरियामा चाहिँ काम गर्नुपर्नेछ, 12 mm थिकनेस राखेर चाहिँ मैले फर इक्जाम्पल दिँदैछु, सबैले ध्यान दिनु होला। यसरी एउटा कामको बारेमा दियो रे, यसको स्पेसिफिकेसन तयार पार्नुहोस् भनिदियो भने सबैभन्दा अगाडि तपाईँहरूले प्लास्टरिङ वर्क भनेको के हो भन्ने कुराको बारेमा इन्ट्रोडक्सन गरिदिने। के भन्नुहुन्छ त, प्लास्टरिङ वर्कलाई चाहिँ अथवा हामीले कहाँ गर्छौँ त, कुनै एउटा मेसनरी वर्कहरूमा गरिन्छ, जस्तै ब्रिक मेसनरी, स्टोन मेसनरीमा गरिन्छ। फर the purpose of के को लागि हो त भन्दाखेरि प्रोटेक्सनको लागि, एस्थेटिक भ्यू राम्रो देखाउनलाई युज गरिन्छ भनेर त्यसको डिफाइन गरिदिनुहुन्छ। डिफाइन भयो। कस्तो मेटेरियल चाहिन्छ, सिमेन्ट, स्यान्ड चाहिन्छ, यसै गरी वाटर पनि चाहिन्छ भनिदिने। यसै गरी कति क्वान्टिटी अफ वर्क छ त, 10 मिटर स्क्वायर एरिया अथवा एरियामा चाहिँ काम गर्नुपर्ने छ, जसको थिकनेस is यति भनिदिने। म्यान पावरमा स्किल म्यान पावर र अनस्किल म्यान पावर चाहिन्छ भनिदिने। यसै गरी कुन ग्रेडमा काम गर्दैछौँ, 1:3, where 1 is a cement, 3 is a sand भनिदिने। मिक्सिङ गर्दाखेरि ह्यान्ड मिक्स गर्दै हुनुहुन्छ कि मेसिन मिक्स गर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। ट्रान्सपोर्टेसन अफ प्लेसिङका कामहरू गर्नको लागि ट्रान्सपोर्टेसन व्हिल ब्यारोमा गरिराख्नु भएको छ कि म्यानुअली तपाईँले ट्रान्सपोर्ट गरिराख्नु भएको छ कि कसरी छ त।
प्लेसिङ गर्नको लागि टेम्पोररी सुपर स्ट्रक्चर के अरे टेम्पोररी स्ट्रक्चरहरू चाहिन्छ कि चाहिँदैन, जस्तै स्क्याफोल्डिङ, यसै गरी सटरिङ, फर्मवर्क चाहिन्छ कि चाहिँदैन भन्ने कुराको बारे यहाँ लेखिदिने। यहाँ लेखिसकेपछि तपाईँले के गर्नुहुन्छ त लास्टमा फिनिसिङका कामहरू गरिन्छ भनेर भनिदिनुहोस्। यति कुराहरू भइसकेपछि तपाईँहरूको यहाँनिर कुनै एउटा कामको स्पेसिफिकेसन सकिन्छ। हुन त हामीले स्पेसिफिकेसन तयार पार्नु पर्यो भने एउटा किताब बन्छ अथवा एउटा किताब नै हामीले लेख्छौँ, यति मोटो किताब बन्छ स्पेसिफिकेसन तयार पार्दाखेरि। त्यही भएर तपाईँले अहिले 5 मार्क्सको क्वेसन्सको लागि सल्भ गर्नु छ भने यो फर्मेटमा गएर तपाईँले लेखिदिनु होला है त। मैले तपाईँहरूलाई एउटा क्वेसन्स दिन्छु, यो क्वेसन्स तपाईँहरूले सल्भ गरेर मलाई पछि पठाउनुहोस् है। क्वेसन छ यहाँ, Prepare the specification of plastering work
Sir, temporary स्ट्रक्चरमा के भन्नुभयो?
एकैछिन है। यो तपाईँको टेम्पोररी स्ट्रक्चर भनिसकेपछि फर्मवर्क, स्क्याफोल्डिङ, यसै गरी सटरिङका कुराहरू, सटरिङ त नभनौँ अहिले हामी फर्मवर्कका कुराहरू र यसै गरी स्क्याफोल्डिङ भनौँ। अहिले वाल लगाउँदाखेरि मलाई के चाहिन्छ त साथीहरू, स्क्याफोल्डिङ चाहिन्छ भनिदिनुहोस् है। Exterior wall at the ratio of 1:3 in 10 meter square area and the thickness is 12 mm है त। ल, यो 5 मार्क्समा यसरी तपाईँहरूलाई यो प्रश्न सोधिराखेको हुन्छ। यो प्रश्नको एन्सर तपाईँहरूले स्पेसिफिकेसन, सामान्य स्पेसिफिकेसन मैले भनेको स्ट्यान्डर्ड फर्मेट अनुसार चाहिँ तपाईँले यो स्पेसिफिकेसन तयार पार्नु होला र तयार पारेर कपीमा राख्ने मात्रै होइन, यो नम्बरमा चाहिँ भाइबर गर्नु होला है। यो नम्बरमा के गर्नु होला त साथीहरू, सबैजनाले भाइबर गर्नु होला, अनि मात्रै मैले यहाँनिर फिडब्याक दिन्छु। अब तपाईँले लेख्नु भएको छ कि छैन भन्ने कुराहरू यहाँबाट थाहा हुन्छ, त्यही भएर चेक गर्नुहोस्। यो प्रश्न तपाईँहरूले एक्जाममा सोधिराखेको प्रश्न हो।
बेला पठाउने सर?
हजुर,
बेला पठाउने?
पठाउनु न, अब तपाईँको जति बेला भ्याउनुहुन्छ, भोलि बिहानभन्दा आज नै बेलुकासम्म पठाउनुहोस्, किनकि भोलिसम्म पठाउँछु भन्दाखेरि झ्याउ हुन्छ, पठाउँदाखेरि आज नै बेलुकासम्म पठाउनु होला है त। सकेसम्म क्लास कति बजीसम्म हुन्छ तपाईँहरूको?
7 बजेसम्म छ।
7 बजीसम्म छ भने 7 8 9 10 बजे, 10 बजीभित्रसम्म पठाइदिनु, त्यति बेलासम्म मैले आफ्नो काम पनि सकिन्छ।
7 8 सर।
अनि त्यसपछि तपाईँहरूले 10 बजीभित्र चाहिँ तपाईँहरूले सबै यो पठाउनु होला, अनि त्यही अनुसार मैले फिडब्याक दिइदिन्छु है त। किन भन्दाखेरि यो प्रश्न सोधेको प्रश्न हो, त्यही भएर यसलाई चाहिँ मजाले के गर्नु पर्यो त, यसको एन्सर ट्याकल गर्नु होला। ठिक छ, सबैले लिनुभयो? क्वेसन्स लिइयो?
लियौँ सर।
ल, क्वेसन पनि लियौँ, नम्बर पनि लियौँ, सबै कुराको एन्सर कसरी दिने भन्ने कुराको आइडिया पनि लियौँ। अब हामी जान्छौँ नेक्स्ट टपिकतर्फ। नेक्स्ट टपिकमा लेखिदिनु होला तपाईँहरूले।
सर त मेसेजै हेर्नुहुन्न,
हजुर हजुर,
मेसेज नै हेर्नुहुन्न, पहिला नै पठाएको थियो कि।
हो, हेरेकै छैन?
नै सर।
कसको रहेछ हजुर? भूपेन्द्रजीको हो?
Yes sir.
भाइबरमै मेसेज गर्नुभएको थियो?
Yes sir.
ओहो, लु खतमै पार्नु भएछ त नि।
सर, क्वेसन एकचोटि फेरि देखाइदिनु न।
हजुर हजुर,
फेरि देखाइदिनु नि क्वेसन एकचोटि।
लु हजुर, एकैछिन रोक्नुहोस् है। ए अब हेलो सर भन्नुभएको रहेछ के अरे, अब ल हजुर, मैले हजुर हजुर भनिदिएँ है त, मैले यहीँनिर है। ल ल, क्वेसन सारौँ त। ल क्वेसन भयो होला। अब जान्छौँ हामी नेक्स्ट टपिकतर्फ। नेक्स्ट टपिकको नाम हो भ्यालुएसन है। सबैजनाले ध्यान दिएर सुन्नु होला। भ्यालुएसन भनेको के हो भन्ने कुराको बारेमा थोरै बुझौँ, अनि त्यसपछि लेख्न त सहज छँदैछ। अनि त्यसपछि हाम्रो भोलि क्लास लास्ट डे हुन्छ, भोलि पढ्यो भने चाहिँ हाम्रो सबै एस्टिमेटिङ एन्ड कस्टिङ फाइनल हुन्छ है साथीहरू। अब हेरौँ है, भ्यालुएसन भन्यो रे। भ्यालुएसन भनेको के हो भन्नुहुन्छ भने भ्यालुएसन भनेको मूल्याङ्कन हो है। म यहाँनिर बुझाउँछु तपाईँहरूले एन्सर कसरी दिने। भ्यालुएसन भनेको के रहेछ त? मूल्याङ्कन है, मूल्याङ्कन हो रे। मूल्याङ्कन कसको गरिन्छ त भन्दाखेरि कुनै पनि सम्पत्तिको गरिन्छ है, कुनै पनि सम्पत्तिको मूल्याङ्कन गरिन्छ रे। यो सम्पत्ति कस्तो सम्पत्ति हो भन्दाखेरि पुरानो सम्पत्तिको गरिन्छ है, पुरानो सम्पत्तिको गरिन्छ, जसमा पुरानो सम्पत्तिको मूल्याङ्कन गरिन्छ। यो भित्र के के कुरा निकाल्दो रहेछ भन्दाखेरि अहिलेको चलन चल्ती अनुसार है, चलन चल्ती अनुसार प्रेजेन्ट, अब प्रेजेन्ट रेट निकाल्छ। भनेपछि यो निकाल्ने एउटा के हो त साथीहरू? चक्र हो है, चक्र हो। चक्रलाई चाहिँ हामीले के भन्छौँ त? प्रोसेस हो भने यही प्रोसेसलाई भ्यालुएसन भनिन्छ। हेरौँ त, मैले यहाँनिर डिफाइन बनाएँ। भ्यालुएसन भनेको कुनै पनि एक्जिस्टिङ प्रोपर्टीको, पुरानो सम्पत्तिको चलन चल्ती अनुसार बजार मूल्य अथवा अहिलेको फेयर मार्केट प्राइस अथवा प्रेजेन्ट रेट निकाल्ने प्रक्रियालाई के भन्दा रहेछौँ त? मूल्याङ्कन भन्दा रहेछौँ अथवा भ्यालुएसन भन्दा रहेछौँ। फर इक्जाम्पललाई यो मोबाइललाई मैले किन्दाखेरि 2 लाखमा किनेको थिएँ, अब बेच्नु पर्यो भने कतिमा बेच्दा ठिक होला त? यसको चाहिँ मूल्य अब 1,50,000 आयो। 1,50,000 is the के हो त साथीहरू? अहिलेको करेन्ट भ्याल्यु है त। ठिक छ, ल एकैछिन है साथीहरू, 2 मिनट मात्रै वेट गर्नुहोस्, म आइहालेँ है। ओके ल है, यहाँनिर बुझ्यो नि मूल्याङ्कन भनेको रहेछ भन्ने कुरा थाहा पाइयो, भ्यालुएसन भनेको रहेछ भन्ने कुरा थाहा पाइयो भने यसको डिफाइन गरौँ है त। अब हाम्रो भाषामा डिफाइन गरौँ। क्वेसनले यसरी सोध्न सक्छ, हुन त अहिलेसम्म सोधेको त छैन, तैपनि define valuation, write down the purpose of valuation. 1 plus 4 is equal to, अथवा 4 त 1 त नभन्नु मैले, 2 plus 3 is equal to 5 भने है त। यसरी चाहिँ तपाईँहरूले क्वेसन सोधिन सक्छ। अब यसको एन्सर दिनु पर्यो भने मैले एन्सर दिएँ है। एन्सर दिँदै जाँदाखेरि भ्यालुएसन भनेको के रहेछ त? भ्यालुएसन लेखौँ यसमा चाहिँ, it is the process of calculating the current fair market है, fair market price of an existing property which is called valuation. र यसै गरी लेखौँ यसमा चाहिँ it depends upon, लेखौँ यसमा चाहिँ लोकेसन, यसै गरी types of structure, type of structure, यसै गरी एज अफ स्ट्रक्चर। ल साथीहरू, यो सारौँ त मजाले। डिफाइन तपाईँहरूले भोलिको दिनमा 2 मार्क्समा सोधेको डिफाइन छ भने यति कुरा लेख्यो भने 2 मार्क्सको लागि पुग्छ कि पुग्दैन? पुग्छ?
पुग्ला पुग्ला।
पुग्ला पुग्ला, ओके ल, पुग्ला पुग्ला होइन, मजाले पुगिहाल्छ यो, किनकि तपाईँहरूको हेर्नुहोस् 2 मार्क्समा पाउने मार्क्स भनेको जम्मा जम्मी सम्झिनु होला, 5 मार्क्समा पाउने मार्क्स भनेको 70% मार्क्स मात्रै हो। अब हेरौँ त, तपाईँले फुलमा फुल लेखिदिनु भयो भने कति मार्क्स पाउनुहुन्छ? एकछिन हिसाब गरौँ है तपाईँहरूको। यो कुरा चाहिँ तपाईँले ध्यान दिएर हेर्ने, ए हावातालमा लेख्ने पाएँ भन्दैमा मैले आउँछ भन्दैमा तपाईँले लेख्ने चाहिँ होइन है त साथीहरू। जसमा तपाईँले फुलमा फुल पाउनुभयो भने 3 मार्क्स, 3.5 मार्क्स पाउनुहुन्छ। 3.5 मार्क्स चाहे तपाईँले जति राम्रो किन नलेख्नु भएन, यही कुरा लेख्नुहुन्छ भने तपाईँले पाउने मार्क्स भनेको 2मा 2 पाउनु हुँदैन क्या यहाँनिर है। केही नभए पनि 70% मार्क्स कटौती भएर आउँछ, 1 मार्क्स दिन्छ उसले है, 1 मार्क्स दियो भने 50-50 भइहाल्छ, राम्रो भइहाल्यो। यसमा पनि 1.5 मार्क्स दियो भने कति आउँछ? 2.5 मार्क्स भनेको एभरेज मार्क्स, 2 मार्क्स भनेको तपाईँको एभरेज मार्क्स हो। 2 मार्क्स एभरेज मार्क्स लिएर तपाईँले काम गर्नुभयो भने तपाईँको नाम निस्किने सम्भावना धेरै। तर क्वेसन छोडेर सबै अलि दुई चारवटा क्वेसन छोड्यो अनि सबैको एभरेज लेख्यो भन्नुहुन्छ, नाम निस्किँदैन। क्वेसन्स तपाईँले इक्जाममा छोड्यो, एउटा क्वेसन छुट्यो, सोचौँ तपाईँको नाम निस्केन। एउटा क्वेसन छोड्नु भएन। लेख्दाखेरि एउटा क्वेसनको एन्सर लेख्न लेखेँ, मिस्टेक लेख्नुहुन्छ भने पनि तपाईँको नाम आउँदैन। यो कुरा चाहिँ म लेखेर दिइदिन्छु। त्यही भएर क्वेसन्सलाई छुटाउने काम नगर्ने र क्वेसन्सलाई लेख्दै जाँदाखेरि क्वेसन्सहरूलाई पनि मजाले ध्यान दिएर चाहिँ के लेख्दा ठिक हुन्छ भनेर हेर्नु होला। अब हेरौँ है, भ्यालुएसन भनेको के रहेछ भनेर हेर्दै जाँदाखेरि कुनै पनि एउटा एक्जिस्टिङ प्रोपर्टीको हेरौँ है त, कुनै पनि एउटा एक्जिस्टिङ प्रोपर्टीको अहिलेको हेरौँ त, अहिलेको करेन्ट फेयर मार्केट प्राइस, अहिलेको चलन चल्ती अनुसार चाहिँ यसको फेयर मार्केट प्राइस निकाल्ने प्रक्रियालाई भ्यालुएसन भनिन्छ अरे। भ्यालुएसन के कुरामा डिपेन्ड हुँदो रहेछ भन्दाखेरि लोकेसन, जस्तै जुम्लामा बनेको भवन र काठमाडौँमा बनेको भवनलाई हेर्दाखेरि कसको मूल्याङ्कन धेरै होला त? काठमाडौँको धेरै होला, किनकि जुम्लामा चाहिँ तपाईँको ट्रान्सपोर्टेसन सिस्टम राम्रो छैन, जहाँ चाहिँ तपाईँको बजारीकरण भएको छैन भनेर भन्छौँ, त्यही भएर त्यहाँको मूल्य कम हुँदो रहेछ, यहाँ धेरै। र यसै गरी types of structure, types of structure हेर्नुहुन्छ भने तपाईँले बनाएको भवनको स्ट्रक्चर यस्तो छ अरे, एउटा भवनको स्ट्रक्चर यस्तो छ भने कुन भवनको भ्याल्यु धेरै आउन सक्छ? बीको आउन सक्छ, किनकि यसको स्ट्रक्चरको प्रकारहरू फरक फरक, अहिलेको मोडर्न टेक्नोलोजी युज गरेको छ, त्यही भएर यसको भ्याल्यु धेरै आयो। र अर्को कुरा हेर्नुहुन्छ भने एज अफ स्ट्रक्चर, त्यही ठाउँमा हेरौँ त यस्तै खाले भवन बनाएका छौँ अरे दुईवटा भवन, तर यो चाहिँ 5 वर्ष अगाडि बनाएको अरे, यो 30 वर्ष अगाडि बनाएको भने कसको मूल्याङ्कन धेरै होला त? 5 वर्ष अगाडि बनेको भ्याल्युको, 5 वर्ष अगाडि बनेको प्रोपर्टीको भ्याल्यु धेरै हुनसक्छ। भनेपछि मूल्याङ्कन के के कुराहरूमा डिपेन्ड हुँदो रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ। Locations, types of structure, age of स्ट्रक्चरहरूमा चाहिँ डिपेन्ड हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ। अब मलाई एउटा कुरा भनिदिनुहोस् त, भ्यालुएसन भनेको चाहिँ अहिलेको फेयर मार्केट प्राइस निकाल्ने प्रक्रिया हो भने मार्केट भ्याल्युलाई भ्यालुएसन भन्न मिल्छ कि मिल्दैन?
मिल्छ।
यसै गरी बुक भ्याल्युलाई भन्न मिल्छ कि मिल्दैन?
बुक भ्यालुलाई मिल्दैन होला।
मिल्दैन होला। त्यसो भए यो एउटा के छ त तपाईँसँग भएको सुनको, सुन त नबनाउँ होला, एउटा मार्कर छ अरे, यो मार्करको मूल्य 100 रुपियाँ हो अरे। अब यसलाई चाहिँ बेच्नु पर्यो भने चाहिँ बुक भ्याल्युको डिफाइन अनुसार यसको भ्याल्यु निकाल्नुहोस् त। 100 रुपियाँको मार्कर डिप्रिसिएसन 20 रुपियाँ हुँदैछ, यसको बुक भ्याल्यु कति होला?
80।
80 रुपियाँ। 80 रुपियाँ हो भने 80 रुपियाँ, 80 रुपियाँ भनेको त यसको बुक भ्याल्यु हो नि त। 80 रुपियाँ भनेको त मैले अब यसले मार्करलाई बेच्नु पऱ्यो भने त 80मा बेच्छु। 80मा बेच्नु भनेको मतलब त यो प्रोपर्टीको अहिलेको भ्याल्यु हो कि होइन त? अहिलेको भ्याल्यु भन्नु नै भ्यालुएसन होइन त? भनेपछि बुक भ्याल्यु भन्नु, मार्केट भ्याल्यु भन्नु, डिप्रिसिएटेड कस्ट अफ प्रोपर्टी भन्नु भनेको त एउटै रहेछ, जसलाई चाहिँ हामीले भ्यालुएसन अफ प्रोपर्टी पनि भन्दा रहेछौँ भनेर बुझ्नु पर्यो है। अब यसमा चाहिँ तपाईँहरूले बुझ्ने कुरा चाहिँ यो भ्यालुएसनको बारेमा इन्डिभिजुअल रट्ने, यसै गरी बुक भ्याल्युको छुट्टै, मार्केट भ्याल्युको छुट्टै पढ्ने होइन, सबैलाई समग्र रूपमा ल्याउने अनि त्यसपछि मात्रै पढ्ने। कतिपय विद्यार्थीको बानी के हुन्छ भन्दाखेरि पढ्न त पढेको हुन्छ, तर त्यो पढेको कुरा त्यही ठाउँको लागि मात्रै सीमित रहन्छ, बाहिर निस्किँदैन। यदि त्यसरी बस्नुहुन्छ भने गाह्रो पर्छ है। मलाई त आउँछ, म डन त डनै हो, तर मनको डन हो भनेर भएन नि त, डन त बाहिर पनि हुनु पऱ्यो कि परेन? अब ए मनमा राख्दाखेरि ए पुरै यहाँ सिनारियो यस्तो क्रिएट गर्नुभयो कि पुरै मान्छेलाई कुटेको यताउति गरेको सबै सिनारियो बनाउनु भयो, तर तब तपाईँको हेर्नुहुन्छ भने बाहिरतिर मान्छेसँग बोल्दाखेरि बोल्नै सक्दैन भने त के मजा आयो? त्यही भएर लिमिट, एउटा लिमिट ठाउँमा चाहिँ अड्किनु भएन। पढ्दाखेरि लिमिट पढ्नु पर्यो, तर त्यो लिमिट पढेको कुराहरूलाई चाहिँ इलाबोरेट गरेर चाहिँ टाढासम्म जानु पर्यो है त। म 2 मिनटमा आइहालेँ।
Yes, sir.
अनि यसमा चाहिँ अन्नेसेसरी टक गर्ने बित्तिकै यहाँ एउटा मैले सिस्टम क्रिएट गरिदिएको छु। कसैको यहाँनिर ब्याड साउन्ड आयो, कुनै अब यसरी बोल्दै जाँदाखेरि अब क्लिङ क्लिङ आवाज आयो, अन्नेसेसरी कुरा भएको छ भने अटोमेटिकली त्यहाँबाट रिमुभ गर्ने बनाइदिएको छु। फेरि पछि मलाई नभन्नु होला है त है।
ओके ल, हामीले चाहिँ भ्यालुएसनको कुराहरू लेख्यौँ। अब हामी कहाँ जान्छौँ भन्दाखेरि नयाँ टपिक जसमा भ्यालुएसनको पर्पोजका कुराहरू, किनकि हामीलाई क्वेसन्सले ऊ त्यहाँनिर पर्पोज अफ भ्यालुएसन पनि लेख्नुहोस् है भनेर भनेको छ। लेखौँ त्यसो भए पर्पोज अफ भ्यालुएसन है। ल है त, टपिकमा तपाईँहरूको पर्पोज अफ भ्यालुएसन भनेर चाहिँ लेख्नुपर्ने छ। अब पर्पोज अफ भ्यालुएसन के के रहेछ नि त्यो कुरा लेख्नु है त। हामीले लेखौँ त यसमा चाहिँ the main purpose of valuation is given below है, जसमा आई नम्बरमा लेखिदिनु होला to find the fair market price of an existing property. दुई नम्बर लेखिदिनु होला for buying and selling. तेस्रोमा लेखौँ for security of loan. Mortgage मतलब धितो। त्यसै गरी चौथो नम्बरमा लेखिदिनु होला अफ प्रपर्टी।
पाँचौँमा लेखिदिए rent fixation, taxation, auction of bid of property. थोरै माथि गरे, आठौँमा लेखेँ। साह्रो यसलाई सबैजनाले मजाले बोल्न मिलिरहेछ कि छैन?
मिलिरहेछ सर।
Yes, sir.
सकियो?
थोरै बाँकी छ।
सर सकिसक्यो।
ओके ल, सारौँ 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 ल।
सक्यो सर।
ओके ल है साथीहरू, अब यहाँनिर चाहिँ हामीले के लेखेका छौँ भने टपिकमा भ्यालुएसनको पर्पोज, भ्यालुएसन गर्नुको मुख्य उद्देश्य के हो त भन्दाखेरि यसको मुख्य उद्देश्य भनेको नै यसको डिफाइन हो है। यसको डिफाइन के रहेछ त भन्दाखेरि कुनै पनि एक्जिस्टिङ प्रोपर्टीको अहिलेको मार्केट प्राइस निकाल्नु नै यसको मुख्य उद्देश्य रहेछ। अर्को उद्देश्य कुनै पनि प्रोपर्टीलाई किन्न अनि बेच्नको लागि पनि मलाई चाहिँदो रहेछ। जस्तै हेरौँ त, किन्नको लागि बेच्नको लागि पनि के चाहिँदो रहेछ त साथीहरू, हामीलाई भ्यालुएसनको खाँचो पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र यसै गरी धितोमा अब ब्याङ्कमा गएर लोन लिनु पर्यो भने त धितोमा राख्नु पर्यो नि त केही सम्पत्ति। अब मैले हेर्नुहोस् त, मलाई हेर्नुहोस् 20 लाख रुपियाँ चाहिँदैछ, म जब यो पेन लगेर गयो भने यसको भ्याल्यु आउँछ त? आउँदैन नि। हुन त जाबो त भन्न मिल्दैन, पेनले नै भविष्य बनाउने हो। तैपनि अब आसमा हामीले पैसाको हिसाब गर्दाखेरि त यो पेनले तपाईँको पैसा त दिने कुरा आउँदैन। जसमा 10 रुपियाँमा किनेको पेनलाई मैले 10 लाखमा मलाई धितो दिनुहोस् यो पेन राखेर भन्दाखेरि दिन्छ त? दिँदैन। त्यसको लागि पनि के चाहिँदो रहेछ त? केही कुराहरू लोन लिनु परेलाई चाहिँ हामीले धितोमा राख्छौँ, जसमा त्यो धितोमा राख्नको लागि पनि हामीलाई के चाहिँदो रहेछ त? मूल्याङ्कन चाहिँदो रहेछ। र अर्को कुरा, कुनै पनि प्रोपर्टीको कुनै पनि सम्पत्तिहरूको इन्सुरेन्स गर्नु पर्यो भने, जब यो होइन, यो एउटा पेनको मैले इन्सुरेन्स गर्नुहोस् त भन्दाखेरि इन्सुरेन्स गर्छ कसैले? गर्दैन नि। बरु तपाईँसँग भएको घर, गाडी, बङ्गला, मोबाइलहरूको चाहिँ के गर्छ उसले चाहिँ भ्यालुएसन गर्न सक्छ। इन्सुरेन्स गरेर चाहिँ भ्यालुएसन गरेर इन्सुरेन्सका कामहरू गर्न सक्छ। जसमा चाहिँ अर्को रेन्ट फिक्सेसन भनेका छौँ। जस्तै रेन्ट तिर्नु पर्यो अरे, म यही रुममा बसिरहेको एउटा सानो साँघुरो रुम छ अरे, त्यो साँघुरो रुमलाई चाहिँ मैले 10,000 रुपियाँ भाडा भनेर भन्दाखेरि त कोही पनि बस्दैन नि। त्यसको मूल्याङ्कन गरिन्छ, सफा छ कि फोहोर छ भन्ने कुरा आउँछ, हावा पास हुन्छ कि हुँदैन, पढ्ने इन्भाइरोमेन्ट छ कि छैन, यदि राम्रो छ भने भ्याल्यु बढ्न सक्छ भने घट्न सक्छ भनेपछि रेन्ट फिक्सेसनका काम गर्नको लागि पनि मूल्याङ्कन चाहिँदो रहेछ। र अर्को कुरा, जति धेरै इन्कम त्यति धेरै ट्याक्स तिर्नुपर्ने हुन्छ, ट्याक्सेसनका काम गर्न पनि चाहियो। र अर्को कुरा, कुनै पनि प्रोपर्टी, जस्तै मैले यो एउटा सुनको पेन हो रे, यो सुनको पेनलाई ब्याङ्कमा राखेर मैले 5 लाख रुपियाँ लिएको थिएँ, तर यो 1 केजी सुन हो रे। अब यसलाई चाहिँ मैले निकाल्नको लागि मैले आफ्नो पैसा चुक्ता गर्न सकिएन भने अब त्यो ब्याङ्कले के गर्छ? यसलाई लिलामी गर्छ। अब लिलामी गरिसके बेचिन सक्छ होला नि त। भनेपछि लिलामीमा परेका सम्पत्तिहरूको पनि बोली लाउनको लागि के चाहिँदो रहेछ त? मूल्याङ्कन चाहिँदो रहेछ। यसमा मैले लेखेँ लिलामी है, लिलामी भन्ने कुरा थाहा छ होला, मा परेका है, परेका सम्पत्तिको बोली लाउनु है। के लाउनु रे साथीहरू? बोली लाउनु, बोली लाउनु। यसै गरी एक्विस्टेसन भनेको के हो भन्दाखेरि कब्जा गर्नु। जस्तै यो सम्पत्ति अब तपाईँहरूले मबाट चाहिँ के गर्नुभयो भन्दाखेरि 5000 लिनुभयो थियो अरे, तर 5000 तिर्न सक्नु भएन भने मैले तपाईँको मोबाइललाई के गरिदिन्छु त? कब्जा गरिदिन्छु। कि मैले तपाईँसँग भएको पेन कब्जा गर्छु? सक्दिनँ नि होइन त। पेन कब्जा गरेर कामै छैन, तर मोबाइल कब्जा गर्यो भने त पैसा आउन सक्छ। भनेपछि यो अधिग्रहण गर्न पनि मलाई चाहिँदो रहेछ साथीहरू। के चाहिँदो रहेछ? अधिग्रहण गर्न पनि चाहिँदो रहेछ मूल्याङ्कन। यो एक्विस्टेसन भनेको के रहेछ त? अधिग्रहण रहेछ। ल साथीहरू, आजलाई चाहिँ हामी के गरौँ त? यति नै गरौँ। यसपछि तपाईँको अब लास्ट क्लास के को क्लास हुन्छ भनेर भन्नुभएको थियो, त्यसपछि चाहिँ हामी भोलि चाहिँ यसलाई सकाइदिउँला है त। है, कसैलाई के समस्या छ?
सर सुरुको एकचोटि देखाउनु न।
सर सुरुको त्यो एसी सिटवाला सर बुझिनँ सर, एकचोटि अझै भनिदिनु।
ल, एसी सिटवाला बुझिनँ भन्नाले?
त्यो सर 14.87 कसरी आयो भनेर।
14.87 यो होमवर्क हो, म भन्दिनँ तपाईँलाई। यो कुरा बुझ्नुभयो कि भएन? यो जिआईको विड्थ निकालेको अनि यसरी क्यालकुलेसन गरेको बुझ्नुभयो कि भएन त्यो भन्नुहोस् पहिला।
त्यो सर बुझेको सर। अनि सर एउटा यसमा त यो एउटा कोरुगेसन मात्र
त्यो
नो सर, त्यो बुझेन।
छ नि सर, वान कोरुगेसन मात्र छ नि सर यसमा।
यसमा दुई कोरुगेसन लाग्छ, त्यही भएर यसको एउटा कोरुगेसनलाई 2 इन्टु गरेँ। अब यसमा एउटा कोरुगेसन निकाल्दाखेरि अब यति त निकाल्ने त हो नि, यति निकाल्नुहोस् हो, जति यहाँ आउँछ नि यति निकाल्नुहोस् त तपाईँको काम भइहाल्यो नि। किन तल काम गरिरहेको?
10.4 आउँछ नि सर।
कति आउँछ?
10.4।
10.4 आउँछ? मलाई पनि थाहा छैन, त्यो निकाल्नुपर्छ तपाईँहरूले। ए यसो हेर्नुहोस् है, यहाँनिर केही गर्नु परेन।
Sir okay.
एसीको लागि निकाल्नु छ भने 42 इन्च डिभाइड बाई 7 गरौँ, जति आउँछ तपाईँको कति आउँछ होला भनिदिनुहोस् त एकचोटि मलाई।
6।
ए सर अब सर म 10ले डिभाइड गर्दै थिएँ सर। ए
ए 10ले गर्ने होइन नि त, किनकि 7वटा कोरुगेसन छ नि त उता हेर्नुहोस् है, जम्मा 7वटा कोरुगेसन छन्, किन 10 राख्या तपाईँले चाहिँ?
Okay sir, okay sir.
ल कति आउँछ भनिदिनुहोस् त मलाई एकछिन, अब निकालिदिइहालौँ, लेखिसकेपछि निकाल्नु परिगयो नि। लु कति आयो?
6 इन्च।
6 इन्च आयो हो सबैजनाको हो?
Yes sir.
ठ्याक्कै 6 इन्च, 6 इन्च आउँछ भने 6 इन्च भनेको त एक कोरुगेसनको चौडाइ हो। त्यसो भए एउटै कोरुगेसनमा 6 इन्च भनेको कति सेन्टिमिटर भन्दाखेरि 6 इन्टु 2.54 गरौँ, कति आउँछ? 6 दुना 12, 6 पञ्चे 30, 5 को 20 गर्दाखेरि 14.87 सेन्टिमिटर आइहाल्यो त, भइगयो नि। अरू के चाहियो यहाँनिर? के गाह्रो छ? छैन, गाह्रो छैन। बुझेको छ भने गाह्रो हुँदैन।
सेभेनले किन भाग गरेको छ त्यसमा त टेनले गर्ने।
सेभेनले किन गर्यो भन्दाखेरि यसमा नम्बर अफ कोरुगेसन कतिवटा छ? 10वटा छ कि 7वटा छ यहाँ?
42 किन भन्नु, उता त 40 भन्छ नि।
ए सातवटा सातवटा छ सर।
यसरी 42 41 हो। ल ठिकै छ, राख्नु न, यहाँ मिलाएर गर्नु न, कति हुन्छ? 41 राख्नु न, 42 नभए 41 राख्नुहोस्। मैले आइडिया दिइहालेँ त, आइडिया दिँदै जाँदाखेरि अब आइडियालाई अनुसार मिलाउनुहोस् न त। ल मैले यो गरेको मैले मेटाइदिएँ है। लु अब तपाईँ मिलाउनु होला उ त्यो तरिकाबाट, ठिक छ?
हो सर भइहाल्यो सर, भइसक्यो।
अब मिल्छ नि होइन? ल यसको फोटो लिनुहोस् त।
यस सर, अहिले बुझेँ।
ओके ल यसको फोटो लियौँ। अब यसको क्यालकुलेसन गरेको फोटो पनि लिइहाल्नुहोस्, किनकि यो काम लाग्छ भोलिको दिनमा। अब तपाईँले 10वटा किताब पढ्नुहुन्छ, मलाई थाहा छ, 10वटा किताब पढ्नुहुन्छ, 10वटा साथीहरूलाई सोध्नुहुन्छ, 10वटा सरहरूलाई सोध्नुहुन्छ, अनि यसको एन्सर फरक पाउनुहुन्छ, अनि त्यसपछि ओहो खतमै पढी क्या हो, के भयो के भयो भन्ने हुन्छ। त्यही भएर यसलाई हेरौँ, यसको एन्सर कति आउँछ, त्यही अनुसारको कुराहरू मिलाउनु होला। अनि कसैले भन्दाखेरि होइन यसको त 4 हुन्छ 10 हुन्छ भन्यो भने कि त यो एन्सर देखाइदिनु होला, देखाउँदै जाँदाखेरि मानेन भने चाहिँ कि त अब तपाईँले आफूले कुन एक्सन लिनुहुन्छ लिनु होला उहाँसँग। ल अर्को कुरा हामी जान्छौँ सेकेन्डतर्फ। सेकेन्डमा एउटा यो क्वेसन्स गरेका थियौँ, है, यो होमवर्क दिएका थियौँ भने योभन्दा पहिला यो होमवर्क लेखौँ पहिला। यो हो होमवर्क। यो होमवर्क भइसकेपछि तपाईँले यो होमवर्कलाई कसरी सल्भ गर्ने भन्ने कुराको बारेमा यहाँ मैले आइडिया दिएको छु। यो आइडियालाई इम्प्लिमेन्ट गरेर आज मलाई पछि तपाईँहरूले यसको फोटो पठाएर पठाउनु होला लेखेको कुराहरू है। ठिक छ, सार्नुभयो होला।
बाइङ एन्ड सेलिङ एकैछिन भनिदिनुहोस् न फेरि।
हजुर,
त्यो पर्पोज अफ भ्यालुएसनको सेकेन्ड नम्बरको एकैछिन भनिदिनुहोस् न।
यो सेकेन्ड नम्बर हजुर, किन्नको लागि र बेच्नको लागि मात्रै। जस्तै मसँग भएको यो फोनलाई तपाईँले किन्नु पर्यो भने तपाईँले कतिमा किन्नुहुन्थ्यो होला भन्नुहोस् त एकचोटि?
20-30 हजार सर।
ए हजुर, 20-30 हजार होइन होला, यो त S24 ultra हो।
1 लाख।
अलि मिलाएर भन्नु न अलिकति। ल ठिकै छ।
सर, ठ्याक्क बार्गेनिङ पनि त।
ल भनेपछि तपाईँले, ल ठिकै छ,
एक बिस, एक बिस।
ल ठिकै छ। भनेपछि तपाईँहरूले 1,50,000मा किन्नुहुन्छ भने मैले बेच्नको लागि त मैले 1,80,000 भन्छु नि। मेरो मार्केट भ्याल्यु चाहिँ मैले यसको मूल्याङ्कन गर्दाखेरि 1,80,000 निकालेँ, तपाईँहरूले 1,50,000 निकाल्नुभयो। किन्नको लागि र बेच्नको लागि चाहिँ के गर्दा रहेछौँ त हामीले मूल्याङ्कनका कामहरू गर्दा रहेछौँ भनेको है त। ठिक छ, अब बुझ्यौँ?
Yes sir.
ल साथीहरू, आजलाई चाहिँ हामी यति नै गरौँ, अरू कुराहरू चाहिँ भोलि गरौँला है त है। ल सबैजनालाई अब have के गुड डे भन्नु, अब गुड नाइट भन्दै क्लास चाहिँ मैले हजुर हजुर
सर। सर। हजुरले
हजुर हजुर। के भयो मित्र, कहाँ हराउनु भयो? लु के भयो फेरि हराइहाल्नु भयो त।
मित्रको बोली कता दाबियो।
Describe the temporary adjustment theodolite भनेपछि कति लेख्नुपर्छ? अब त्यसमा चाहिँ तपाईँहरूले लेभलिङ सेन्टरिङका कुराहरू लेखिदिनु पर्यो। अब यो त हाम्रो खेमराज सरले भन्नुभएको होला नि, विनोदजी लेखाउनु भएन, सर्वेमा लेखाउनु भएको होला नि त, टेम्पोररी एडजस्टमेन्ट अफ थियोडोलाइट भनेर है, लेभलिङ सेन्टरिङका कुराहरू। हजुर हजुर,
लेखाउनु भएको छ।
ए भइहाल्यो नि, त्यो भएपछि पुगिहाल्यो नि, त्यही लेखाउने हो, त्यही हो। अस्ति इक्जाममा पनि सोधेको थिएँ है। पर्पज अफ भ्यालुएसनमा पार्टिसन अफ प्रोपर्टी लेख्न मिल्छ, मिल्छ। अब यसो हो, पार्टिसन नलेखौँ, खासमा त यो तपाईँको अब अंशबण्डाका कुराहरू गर्न खोज्नु भएको हो, अंशबण्डाका कुराहरू पनि गर्नलाई चाहिने नै हो, तर अंशबण्डाका कुराहरू नलेखौँ न, किन भन्दाखेरि अब आजभोलि त अब बाबुआमाको सम्पत्तिमा चाहिँ हामीले आँखा लाउनु हुँदैन भन्ने कुरा थाहा छ होला तपाईँहरूलाई, त्यही भएर यो कुरा चाहिँ अलिकति नलेखेकै राम्रो। यति 8वटा पोइन्ट लेखिदिनु पुगिहाल्छ नि, कहीँ लेखिराख्नु पर्थ्यो, र लेख्न चाहिँ मिल्यो, नलेख्न मिल्ने चाहिँ होइन। ल साथीहरू, आजलाई चाहिँ हामी यति नै गरौँ, अरू कुराहरू चाहिँ भोलि गरौँला भन्दै मैले क्लासलाई इन्ड गरेँ है।